सोरे ओए, नेट जोड्नु लाग्यो, के को जोड्नु?
ए, यहाँ त भाउसँग कुरा गरिरहेको छु, खालि नेट जोड्ने कुरा छ।
त्यही पनि भन्न, आफूले चलाउँदै गरेको कुन चलाइरहेको छ?
त्यही जोड्न।
केटा हो तेरो दाइले चप्पल यहाँ डाउनलोड गरेर ल्याएको छ। हेर्छस्? हेर्न हेर।
ए।
केबाट डाउनलोड गरेर? बाट डाउनलोड गरेर यार, 2 महिना लाएर।
अनि यसले जोड्नु लगाइरहेको
छ। त्यहाँ बरु बुझ्न जाउँ, यस्ता त्यस्ता कुरा सुन्नुभन्दा बाहिर बाहिर बुझ्नु जाउँ यार। बाहिर मान्छेहरू सोध्नु जाउँ।
ल
ल जाने। ओइ आउँछस्?
ए, आउँदैन।
आइज न आइज।
ए, अब
छोड्दैन, छोड्दैन।
नेटै चलेन यार। ओइ, म नि आउँछु।
तपाईँले कुन इन्टरनेट चलाउनुहुन्छ?
म वर्ल्डलिङ्कको इन्टरनेट चलाउँछु।
वर्ल्डलिङ्कको।
वर्ल्डलिङ्कको।
हजुर।
एडिएसएल।
तपाईँले?
एडिएसएल।
एडिएसएल।
वर्ल्डलिङ्कको।
वर्ल्डलिङ्कको।
एडिएसएल चलाउँछु।
एडिएसएल।
कुन चाहिँ थाहा छैन मलाई।
एडिएसएल हो के तिमीले के?
वर्ल्डलिङ्क। हजुर।
तपाईँले?
मैले नि अहिले वर्ल्डलिङ्क नै हो।
वर्ल्डलिङ्कको।
सुबिसी च्यानलबाट चलाउने हो।
म आइटेल चलाउँछु।
वर्ल्डलिङ्कको चलाइरहेको छु भाइ अहिले।
मैले एडिएसएल हो।
मैले के के गरिन्छ इन्टरनेटमा?
नर्मली त्यही अब मोबाइलको फाइलहरू डाउनलोड गर्ने हो मेन त यहाँ अब काममा त्यही हो होइन, त्यस्तै हो।
हामी धेरै जसो इन्टरनेट चलाउने भने अब बच्चाहरू पढ्ने छ, त्यसमा पढ्ने सम्बन्ध रिलेटेड हुन्छ।
फेसबुक, गुगल सर्चहरूदेखि लिएर सबै। Facebook, YouTube.
त्यही नर्मल डाउनलोड्सहरू हुन्छ, अब युट्युब, स्काइप, फेसबुक।
अब यस्तै आफूलाई चाहिने कुराहरू हुन्छ नि, लाइक अब गुगलहरू, अनि त्यहाँपछि गएर फेसबुक, स्काइप, अब आफूलाई चाहिने सबै।
के के हुन्छ यहाँ खास सुबिसीबाट हुने कामहरू इन्टरनेटमा युज धेरै?
यो सफ्टवेयरको लागि हो, मोबाइलको लागि। त्यो सफ्टवेयर गर्नुको लागि, फ्ल्यासिङ गर्नुको लागि युज हुन्छ सुबिसी।
त्यो YouTube, Facebook.
YouTube, Facebook, हजुर, गेम, अनलाइन गेम खेल्नुहुन्छ?
game.
एडिएसएलमा के चलाउने आजकल जनरली चलाउने के हो? फेसबुक सेसबुक त्यही त हो नि।
त्यही हो, अब म युट्युबहरू चलाउँछु यताउति, अब इन्टरनेटबाट अलिअलि डाउनलोड गेमहरू त्यही चलाउने हो।
वर्ल्डलिङ्क युज गरेर त्यही वाट्सएप, विच्याटहरू, भाइबरहरू, युट्युब, ट्युबमेट, त्यस्तै आइएमओ चलाउँछु।
त्यही फेसबुक हो, फिल्महरू डाउनलोड गर्ने।
Facebook, YouTube.
Facebook, YouTube, Instagram.
Download पनि गर्छु, मेरो चाहिँ खासै डाउनलोड हुँदैन।
फेसबुक, युट्युब नै हो बढी त।
फेसबुक, युट्युब होइन, अब अफिसमा हुँदाखेरि अरू अरू गुगलबाट अब चाहिने कुराहरू डाउनलोड गरिन्छ होइन।
इन्टरनेटबाट चलाउने भनेको त खास त अब नेपालीहरू चलाउने भनेको त्यही फेसबुकहरू भयो, ट्विटरहरू भयो होइन, युट्युबहरू भयो।
डाउनलोडहरू?
डाउनलोड त एप्सहरू अब मोबाइलमा अब IT क्षेत्रमा काम गर्ने भएर दिन प्रतिदिन होइन हरेक नयाँ नयाँ चिजहरू सर्च गरिरहेको हुन्छ, मोबाइलको बारेमा सर्च गरिरहेको हुन्छ होइन, त्यो खोजिरहेको हुन्छ। तर त्यति जुन एक्सपेक्ट गरेको हुन्छ नि त्यो अनुसारको चाहिँ सेटिस्फाइड छैन।
अब नर्मल त्यही हो, फेसबुक चलाइन्छ, युट्युब चलाइन्छ, अनि अब आफ्नो काम परेको बेला अब गुगल सर्च गरेर अब आफ्नो कामको चाहिँ अब नर्मल हुन्छ नि।
सुविधा चाहिँ मन परेको छ कि छैन?
एकदम सेटिस्फाई छु। कहिलेकाहीँ चाहिँ हल्का प्रब्लम आउँछ होइन भने त जस्ट नेट त फास्ट नै छ, राम्रै चल्छ।
सर्भिसमा सेटिस्फाइड छु। एटलिस्ट मेरो प्रिभियस इन्टरनेट जुन मैले चलाएर आएको थिएँ त्यो तिनीहरूभन्दा चाहिँ बेटर छ। थियो पहिला सबै जस्तो चलाइयो, अब भनौँ न एनटिसीको त्यो चलाइयो, सुबिसी चलायो, धेरैवटा चलायो, तर त्यो मध्ये चाहिँ आइटेल राम्रो छ।
अलि चित्त बुझ्दैन अहिले।
हजुर, त्यस्तै त्यस्तै नै हो, अलिक स्लो स्लो नै हुन्छ।
एकदमै स्लो छ।
हजुर,
ठिकै छ, कहिलेकाहीँ चाहिँ चल्दै चल्दैन, कहिले फेरि स्लो हुन्छ, कहिले कहिले फास्ट हुन्छ, ठिकै छ। अब सबैको त्यो अब वाइफाईको पासवर्ड ह्याक गऱ्यो भने अलिकति त्यो भयो होला, जस्तो भयो होला।
होइन, खत्तम सुविधा। अब महिना दिन 10 दिन इन्टरनेट जान्छ। अनि
सुरुमा राम्रो थियो, अहिले त एकदमै स्लो भएको छ मेरो चाहिँ।
मैले चाहिँ भर्खरै फाइबर हाले हो होइन, राम्रै छ त्यो चाहिँ।
वर्ल्डलिङ्कमा त्यही हो, नेट अलिक फास्टै छ, डाटा एमबीवाला प्याकेजवाला लिइरहेको 450 जिबीवाला।
ठिकै छ।
मैले चाहिँ ठिकै अब राम्रै डाटा प्याकेज लिएको छु होइन। अब वर्ल्डलिङ्कको यस्तो लिमिटेड डाटा प्याकेज त राम्रै चल्छ होइन। त्यसपछि जब लिमिटेड सकिन्छ त्यसपछिको सानो त्यो 512 kbps चल्दाखेरि चाहिँ हल्का अब पहिला चलाइरहेको भन्दा त स्लो हुन्छ, त्यसकारण त्यसमा चाहिँ अलिक प्रब्लम हुन्छ कि जस्तो फिल हुन्छ। तर अब नर्मली त्यही त हो, अब एमबी घटेपछि स्पिड घटेपछि नेटको स्पिड नै घटिहाल्छ होइन। ठिकै छ, राम्रै छ वर्ल्डलिङ्कको। अब मैले नर्मली सुनेको भायानेटको नि मैले जोड्न खोजिरहेको थिएँ, राम्रै छ भनेर सुनिरहेको थिएँ। नर्मली वर्ल्डलिङ्कै हो नेपालमा त।
मैले जुन उसले मसँग डिल गरे अनुसार होइन, I'm not satisfy.
ठिकै, त्यस्तो साह्रो
कहिले काहीँ स्लो भइदिन्छ।
ठिकै छ, राम्रो छैन।
सुबिसीबाट अहिलेसम्म सन्तुष्ट नै छु।
स्पिड त छैन।
स्पिड छैन। अनि जस्तो अब एडिएसको सुविधाबाट सन्तुष्ट हुनुहुन्न भनेपछि?
छैन।
यदि 5मा तपाईँले अब रेटिङ गर्नु पऱ्यो भने कति दिनुहुन्छ?
ए, आउट अफ 5? आउट अफ 5 चाहिँ 4 दिन सकिन्छ।
अब 4। हजुर।
5मा 4.5।
अहिले हेर्दाखेरि चाहिँ 2, हजुर 3, त्यस्तै 2 3।
5मा 4 दिन्छु।
सुबिसुलाई त्यही 4। हजुर।
3। हजुर।
3।
3।
म 3 आउट अफ 5।
5मा रेटिङ दिनु पऱ्यो भने 1.5। 1.5।
5मा 3 दिन्छु।
4।
5मा 4सम्म दिन्छु म।
मैले त्यसलाई 2.5 दिन्छु भाइ।
वर्ल्डलिङ्कको त राम्रो छ, म त्यही हो 4, 4.5 त दिन सक्छु, किनभने अब युजर वर्ल्डलिङ्कको भएँ, एक वर्षदेखि भइरहेको छु होइन, राम्रै छ, त्यस्तो कम्प्लेन चाहिँ छैन। अब अड्किने हुन्छ नि, अब फेसबुक पेजहरूमा हेरेर हुन्छ मेरो नेट अड्क्यो भन्ने टाइपको हुन्छ नि, त्यस्तो चाहिँ प्रब्लम छैन वर्ल्डलिङ्कको।
3। 3 हो। 2.5।
5मा 3। केही फिडब्याकहरू?
जे होस्, अहिलेसम्म मैले राखेदेखि अहिलेसम्म त्यस्तो प्रब्लमहरू पनि आएको छैन। अब मैले धेरै सुनेको थिएँ वर्ल्डलिङ्कको अब डिस्कनेक्ट भइरहन्छ भन्ने सुनेको थिएँ। अब मेरो झन् टावर नआउने ठाउँमा छ, तर राम्रै गइरहेछ, त्यस्तो स्लो हुने यताउति के पनि छैन, सर्भिस एकदम राम्रो छ। अफिसमा त धेरै राम्रो छ, यहाँ त यहाँ चाहिँ धेरै राम्रो छ।
जस्तो हुन्छ नि, अब हरेक जुनै पनि इन्टरनेटहरू चलाउँदा पनि सबै कुरामा फुल्ली सेटिस्फाई त कहाँ हुन्छ र होइन, भयो भने अब प्रब्लमहरू त आइ नै रहन्छ। त्यही हो, त्यस्तो विषयमा पनि फुल्ली सेटिस्फाई त छैन, कहिलेकाहीँ प्रब्लम आयो भने चाहिँ अब 3 दिन 4 दिनसम्म नेट आउँदैन, अनि त्यही भएर अलिकति बोर फिल हुन्छ नि त, अनि त्यही नै हो।
कसको लागि फिडब्याक चाहिँ?
तपाईँको आइएसपी चाहिँ सर्भिस प्रोभाइडरको लागि।
ए, उसको लागि, उसको त्यही कहिलेकाहीँ इन्टरनेट डाउन हुँदाखेरि अफिसमा फोन गर्दा फोन उठ्दैन।
अनि फिडब्याक चाहिँ के दिन चाहनुहुन्छ, सुझावहरू फास्ट बनाउनु पर्यो होइन?
हजुर, एकदम त्यो युजरहरू एउटादेखि दुईवटा भयो भने एकदम स्लो चल्ने, यताउता त्यस्तो प्रब्लमहरू, अनि कहिले झ्याप्प नेट जाने यस्तो यस्तो हुन्छ होइन, त्यसलाई चाहिँ अलिक राम्रोसित बनाउनु पर्यो।
त्यस्तै हो, अलि सुधार्नु पर्यो।
त्यही नै हो, अब इन्टरनेट कनेक्सन एकदमै स्लो छ, अनि अब रिचार्ज गर्दा टाइममा रिचार्ज पनि हुँदैन, अनि सो त्यो त इम्प्रुभ गर्नु पर्यो।
त्यही हो, अलि राम्रो हुनु पऱ्यो होइन, अलि फास्ट चल्नु पऱ्यो। अब हामीले राख्यो भने पनि उनीहरूको जुन हुन्छ नि
कम्प्रोमाइजिङ हुनु भने उसले भने जस्तै दिनु पऱ्यो।
उनीहरूले जस्तो भनेछ त्यस्तै हुनु पऱ्यो, त्यति चाहिँ अलि भएको छैन।
त छैन, अलि ठिकै छ, त्यस्तो विधि भर्खर भर्खर चला हो, त्यो राम्रै छ। वर्ल्डलिङ्क सुबिसु चाहिँ अलिकति स्लो छ, त्यो वर्ल्डलिङ्क राख्यो, वर्ल्डलिङ्क राम्रो छ।
सुरुमा चाहिँ एकदमै राम्रो थियो, अहिले त एकदमै स्लो हुने, नेट गइरहने बढी। स्टार्टिङमा चाहिँ एकदमै राम्रो थियो, अब अहिले पछि हुँदै गएपछि चाहिँ अलिक नराम्रो भएको जस्तो भएको छ।
मेरोमा चाहिँ अहिले खासै त्यस्तो प्रब्लम छैन, नयाँ लाइन हो होइन, त्यो भएर अब राम्रै छ सर्भिस चाहिँ।
कति ड्युरेसन भयो?
मैले लगभग 4 मन्थ्स जति भयो। हजुर।
अहिले सेटिस्फाइड?
अहिले चाहिँ सेटिस्फाइड छु। सेटिस्फाइड नभएर पहिला प्रिभियस दुईवटा चेन्ज गरिसकेँ। पहिला एडिएसएल युज गर्थेँ, अनि त्यसबाट पनि सेटिस्फाइड भएन र मैले घर नजिकैको नेट म्याक्स वाइफाई भन्ने युज गरेको थिएँ, अनि त्यो नि खासै चित्त बुझ्दो भएन, अनि कम्प्लेन गऱ्यो भने पनि राम्रोसँग रेस्पोन्स नगरिदिने, ढिलो बनाइदिने, सर्भिस राम्रो थिएन। पछि अनि वर्ल्डलिङ्क चेन्ज गरेको, अहिलेसम्म चाहिँ वर्ल्डलिङ्कमा फाइबरमा चाहिँ प्रब्लम आएको छैन।
अब राम्रो बनाउनु पऱ्यो नि, विदेशतिर उहाँ सर चल्छ अरे, राम्रो बनाउनु पऱ्यो, फास्ट चल्ने बनाउनु पऱ्यो। अब महिना दिनमा महिना दिनै चल्ने बनाउनु पऱ्यो, अब त्यस्तो, अब त्योभन्दा बढी के भन्नु।
Thank you.
Feedback त होला थ्री भएपछि फिडब्याक त अब त्यही हो, कहिलेकाहीँ चल्दैन, त्यही त हो नि, त्यो सबै नेटको प्रब्लमै हो कहिलेकाहीँ होइन, त्यही त हो नि।
त्यस्तो त केही छैन।
होइन, उसले आफ्नो जुन कस्टमरलाई दिनुपर्ने जुन सेटिस्फाई छ नि त्यो दिनु पऱ्यो होइन, उसले भनेअनुसारको टर्महरू अनुसार होइन गरिदिनु पऱ्यो।
केही इम्प्रुभमेन्टहरू गराउनु पर्ने छ त्यसमा भने?
मुख्य यो चाहिँ भएन भनेर।
3 Mbps unlimited भनेर उसले दिएको हो होइन। त्यो अनुसारको अब फेसबुक पनि खोल्दाखेरि ए घुमिरहन्छ घुमिरहन्छ घुमिरहन्छ, खोल्दै खोल्दैन। अब त्यस्तै युट्युब खोल्दाखेरि होइन, अन्य वेबसाइटहरूतिर जाँदा पनि होइन त्यस्तै खोल्दै खोल्दैन नि। अब हामीले नि 512 Mbps, 512 MB नै कति फास्ट चल्छ होइन अरू अरूको होइन, अब उसको चाहिँ अब त्यस्तो छ कि।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्न?
कतिचोटि कम्प्लेन गरिसकेँ, सन्तुष्ट छैन भाइ।
स्पिड राम्रो हुनु पऱ्यो। अब भनेको बेलामा सर्भिस हुँदैन नि, कहिलेकाहीँ चाहिएको बेलामा इक्जाम्स आइरहेको हुन्छ, त्यतिखेर सर्भिस हुँदैन, झ्याउ हुन्छ। त्यही भएर राम्रो हुनु पऱ्यो।
त्यही हो, स्लो भइदिन्छ कहिलेकाहीँ, चाहिने बेलामा स्लो भइदिन्छ।
डाउनलोड हुने स्पिडमा अब हुनु पऱ्यो।
सुबिसुको त चल्दै चल्दैन धेरै टाइम, त्यही हो।
अलि फास्ट चल्ने भयो भने अझ राम्रो हुन्थ्यो भने अलि स्लो छ, अझ स्लो छ।
3 दिन भयो होइन तपाईँले, अब सुझाव के के हुनसक्छ त?
अलि फास्ट बनाउनु पऱ्यो कि एडिएसएललाई, सुबिसु जस्तै बनाउनु पऱ्यो।
हजुर,
सुबिसु अलिक फास्ट नै छ नि एडिएसएल भन्दा त।
वर्ल्ड लिङ्कले स्टुडेन्टहरूको लागि भनेर हल्का प्याकेज बनाइदियो भने चाहिँ अब पढ्ने स्टुडेन्टहरूलाई अब म्याक्सिमम् अब डक्टर, इन्जिनियर, अब म्यानेजमेन्ट पढिरहेको हुन्छ उनीहरू होइन। अब उनीहरूलाई युट्युबमा अब भिडियोहरू, टिचिङ भिडियोहरू टन्नै हुन्छ। अब त्यसमा चाहिँ अब युट्युबको क्यापेसिटी चाहिँ जुन त्यो डाउनलोड क्यापेसिटी हुन्छ त्यो अलिक फास्ट भइदिएदेखि स्टुडेन्टहरूलाई पढ्न ठिक हुन्थ्यो, त्यही हो।